झापाको मेचीनगर 14 स्थित प्रणामी नगरमा रहेको श्रीकृष्ण प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई जाडोको न्यानो कपडा वितरण गरिएको छ। आज एक कार्यक्रमका बीच मेचीनगर 13मा रहेको मित्तल एग्रो प्रालीले 85 जना बालबालिकाहरूलाई जाडोको न्यानो कपडा स्वेटर वितरण गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनिल ढुङ्गानाले जानकारी गराए। समितिका अध्यक्ष ढुङ्गानाको पहल र समन्वयमा मित्तल एग्रोका सञ्चालकद्वय मोहन कुमार मित्तल र दिपेन्द्र कुमार अग्रवालले विद्यार्थीहरूलाई लुगा प्रदान गरेका हुन्। मारवाडी सेवा समिति बिर्तामोडका अध्यक्ष मित्तल र अग्रवाल सहित मित्तलकी दिदी विमला देवी गोयल, छोरा नियल मित्तलले बालबालिकालाई स्वेटर र मिठाई वितरण गरेका हुन्। विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ढुङ्गानाले स्वागतसहित औचित्यमाथि प्रकाश पारेका थिए। सो विद्यालयमा गरिब तथा विपन्न परिवारका बालबालिका अध्ययनरत रहेका छन्। कक्षा नर्सरीदेखि 5मा 85 जना विद्यार्थी छन्। कार्यक्रममा पूर्व विद्यार्थी समूहका अध्यक्ष मिलन शिवाकोटी, मेचीनगर 14का कार्यवाहक वडाध्यक्ष दीपक सुवेदी, वडा सदस्य लाल अहमद, अभिभावक माधव प्याकुरेल लगायतको सहभागिता रहेको थियो।